अनि मैले आदर गर्नुपर्ने पास्टर बुवा, एल्डर बुवा सबैजनालाई फेरि पनि मेरो तर्फबाट धन्यवाद। जय मसीह, मलाई यो समय दिनुभएकोमा है। म चाहिँ दुईवटा सिर्फ वचन मात्रै भन्छु अनि जानेछु है। मैले पाएको आशिष परमेश्वरको वचन पहिलो सामुएल 15:23 भन्छ, उहाँको आज्ञा है उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र उहाँ हठी हुनु मूर्ति पूजा गर्नु जस्तै हो। तपाईँले परमप्रभुको आज्ञालाई, सरी, वचनलाई त्याग्नु भएको छ, त्यसैले परमप्रभुको आत्माले पनि तपाईँको राजाको पददेखि त्याग्नु भएको छ है। किनभने यो वचनमा चाहिँ मैले के आशिष पाएँ भन्दाखेरि, इभन हो म चाहिँ यहाँ आउँछु होइन, आराधना गर्छु, यहाँबाट मैले वचन चाहिँ बोल्छु, तर मेरो यो वचन परमेश्वरको वचनले भनेको छ नि त, म वचन पढ्छु र म एउटा विश्वासी हो भन्ने है। अनि वचनले भन्छ आज्ञा भङ्ग गर्नु तन्त्र मन्त्रको पाप हो है। अनि तपाईँले जसरी परमेश्वरको आज्ञा भङ्ग गर्नुभयो, वचनलाई उल्लङ्घन गर्नुभयो, यो चाहिँ तन्त्र मन्त्रको पाप हो भनेर चाहिँ सामुएल अगमवक्ताले साउल राजालाई भन्नुभयो। अनि परमप्रभुको आत्माले पनि तपाईँलाई त्याग्नु भएको छ, तपाईँले किनभने परमेश्वरको विरुद्धमा पाप गर्नुभएको छ भनेको छ है। अनि मैले चाहिँ यो वचन पढ्दै गर्दाखेरि चाहिँ मैले यसमा चाहिँ के आशिष पाएँ भन्दा, साँच्चै नै मैले यहाँ बसेर आराधना गर्छु, वचन भन्छु र वचन अनुसारको मैले भन्दै गर्दा चाहिँ हो त्यो वचनले चाहिँ पुरा मलाई छुन्छ है। म अरूको न्याय गर्दिनँ, किनभने मलाई चाहिँ छुन्छ, किनभने म वचन पालना मैले गरेको छैन भने चाहिँ त्यो दण्ड चाहिँ मलाई नै हो है। अनि वचन जस्तो यहाँ चाहिँ हामीलाई धेरैजनाले सुनाउनुहुन्छ, तर त्यो वचन अनुसार मैले फल फलाउन सकिनँ भने पनि तपाईँले जति आराधना गर्नुहोस्, जति घुँडामा जानुहोस्, जति तपाईँले आँसु बगाउनुहोस्, त्यो प्रार्थना तपाईँको अगाडि जाँदैन है, मेरो जाँदैन, म अरूलाई भन्दिनँ, म मलाई भन्छु। अनि मैले चाहिँ नि मान्छेले बाहिरको कुरालाई हेर्छ है, जसरी परमेश्वरले राजा दाउदलाई अभिषेक गर्दै गर्दाखेरि चाहिँ सामुएल अगमवक्तालाई परमेश्वरले के भन्नुभयो, तिमीहरूले चाहिँ बाहिरको कुरालाई हेर्छौ, तर म परमप्रभु चाहिँ भित्रको हृदयलाई हेर्छु। आमेन। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भने, म आराधना गर्छु हो, जति आराधना गर्छु, जति मैले वचन भन्छु, तर परमेश्वरको उपस्थिति मसँग छैन। म जति भलाद्मी भए पनि परमेश्वरको उपस्थिति मसँग छैन भने नि परमेश्वर मसँग हुनुहुन्न। मैले त एउटा झ्याइझ्याइ गर्ने बाजालाई मात्रै बोकेर हिँड्छु है। किनभने हितोपदेश 27को, सरी, 21:27 के भन्छ, दुष्टको बलिदान घिनलाग्दो हुन्छ, खराबी अभिलाषाले चढाएको है बलिदान झन् कति घृणित होला भनेको छ है। यसमा पनि त्यही भनेको छ, किनभने म दुष्ट छु, म पापी छु, मैले नजरमा पाप गरेको छु, तर मान्छेले चाहिँ देखेको छैन, मैले अन्धकारमा गरेको छु भने पनि, तर त्यो कुराले लिएर पनि म परमेश्वरको अगाडि चाहिँ म जान सक्दिनँ है। परमेश्वरको वचनले नै भन्छ। अनि परमेश्वरले के भन्नुभएको छ, प्रतिज्ञा प्रभुको एउटा के छ भन्दाखेरि, अन्तिमको समयमा म जब फर्केर आउँछु नि, अघि हामीले यहाँ आराधना गऱ्यौँ है, म कुनै कुरा पनि निर्माण गर्ने छैन, एउटै कुरालाई चाहिँ म निर्माण गर्छु, त्यो चाहिँ हो दाउदको ढलेको वासस्थान। आमेन। त्यसलाई चाहिँ म फेरि पनि पुनर्निर्माण गर्छु। परमेश्वरले भन्नु भएन कि म अब्राहमको पाललाई, इसहाकको पाललाई, म सबैको पाललाई, किनभने वचनमा तपाईँले हेर्दै जानु भने पुरानो करारदेखि नयाँ करारसम्म 11वटा पाल छ है। त्यो पालको विषयमा चाहिँ परमेश्वरले भन्नुभएको छ, तपाईँले पाउनुहुन्छ। जसरी हामीले उत्पत्तिमै भेटाउँछौँ, अब्राहम पनि होइन, अनि मोसाले पनि, सबैजनाले पाल बनाएको छ, 11वटा पाल तपाईँले भेटाउनुहुन्छ है वचनमा। अनि यो वचनमा चाहिँ के भन्छ भने, जब म परमेश्वरको उपस्थितिमा जान्छु, हामीले वचनमा हेर्छौँ भने मोसाले होइन घरिघरि चाहिँ पालभित्र गएर परमेश्वरको अगुवाईलाई खोजेको छ है। आज म चाहिँ के गर्छु, म माथि समस्या र परिस्थिति भन्ने मान्छेलाई गुहार्छु होइन, योबाट मेरो गुहार आउँछ, यसले मलाई सहायता गर्छ, त्यसले मलाई सहायता गर्छ, तर त्यो चाहिँ होइन रहेछ। सिधा मेरो कनेक्ट चाहिँ स्वर्गसँग चाहिँ हुनुपर्छ। आमेन। यदि मेरो कनेक्ट स्वर्गसँग छ भने नि स्वर्ग तपाईँको पक्षमा हुन्छ र स्वर्गले ढोका खोल्नु चाहिँ करै लाग्छ। आमेन। किनभने जब पत्रुस झ्यालखानमा थियो, पत्रुस झ्यालखानमा हुँदै गर्दाखेरि चाहिँ मण्डलीले जोरसँग प्रार्थना गर्यो र त्यहाँ रोदा भन्नेले केटीले गएर ढोका खोल्दै गर्दा हेर्दै गर्दा के भन्यो मण्डलीले? त्यो त पत्रुसको स्वरूपमा बनेको स्वर्गदूत हो भनेको छैन। किनभने हाम्रो पनि हाम्रो स्वरूपमा बनेको हरेक चाहिँ स्वर्गदूत छ है। तर स्वर्गदूत चाहिँ छ भनेर महसुस गर्नलाई चाहिँ साँच्चै नै वचन प्रार्थनामा जानुपर्छ र मान्छेको कुरालाई होइन, स्वर्गको कुरालाई चाहिँ खोज्नु पर्दो रहेछ है। आमेन। किनभने जब म स्वर्गसँग मेरो कनेक्ट हुन्छु र तपाईँको कनेक्ट स्वर्गसँग हुन्छ भने नि, दानियललाई प्रार्थना गर्दा दानियलको प्रार्थना परमेश्वरले सुनेको हो, उत्तरलाई पनि दिएको हो। तर त्यहाँ के भयो, बिचमा चाहिँ गाब्रिएल स्वर्गदूतलाई चाहिँ लडाइँमा रोकेको छ होइन, तर पनि स्वर्गदूत आउनु करै लाग्यो होइन। अनि एलियाले पनि के भन्यो, राजाको अगाडि गएर, राजा मैले नभनेसम्म पृथ्वीमा पानी पर्दैन है भनेर उसले चाहिँ राजाको अगाडि गएर कस्तो चाहिँ हृदयले भन्यो होला है। अनि राजाले चाहिँ उसको कुरालाई सुन्यो पनि र पानी पर्दैन भनेको कुरा स्वर्गले चाहिँ सुन्नु करै लाग्यो है। स्वर्गले सुन्यो, परमेश्वरले सुन्नुभयो र परमेश्वरले नै पानी बन्द गर्नुभयो है। फेरि त्यही एलियाले भन्यो, मैले भनेपछि चाहिँ पृथ्वीमा पानी पर्छ है। अनि फेरि त्यही एलियाले भक्तिसँग प्रार्थना गर्दा के गर्नुभयो, परमेश्वरले एलियाको प्रार्थना सुन्नुभयो र स्वर्गमा पृथ्वीमा फेरि पनि पानीलाई दिनुभयो है। आमेन। किनभने मानिसको ढोका खोल्ने चाहिँ एउटै हुनुहुन्छ, उहाँ चाहिँ प्रभु येशू हो। आमेन। अनि किनभने परिस्थिति हो जस्तो पनि आउँछ, हामीले चाहिँ मान्छेलाई हेर्छौँ है, व्यवहारलाई हेर्छौँ, तर पनि परमेश्वरले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ। आमेन। किनभने परमेश्वरको नजिक जाने व्यक्तिलाई परमेश्वरको वचनले नै भनेको छ, त मतिर फर्किस् भने मात्रै म तँतिर फर्किन्छु है, मेरो व्यवस्था पालन गरिस् भने मिश्रलाई गर्ने महामारीदेखि म तँलाई बचाउँछु भन्नुभएको छ। आमेन। हस्, हुन्छ, फेरि पनि धन्यवाद है।